तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
आदरणीय साथीहरू, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूमा म विबश बुढाथोकी।
दार्जिलिङ र हाल सिक्किम रहेको भूभाग प्राचीन इतिहासकालमा नेपालकै भूभाग थिए। 17औं शताब्दीको पहिलो खण्डतिर तिब्बतका राजाले सिक्किमको स्थापना गरे र दार्जिलिङको ठूलो भाग यसमै हालियो। तर 18औं शताब्दीको अन्ततिर नेपालको पुनः एकीकरण भयो र दार्जिलिङ नेपालकै अधीनमा आयो। तर बेलायती उपनिवेशवादी इस्ट इन्डिया कम्पनीसँगको युद्धमा हारेपछि सन् 1816 पछि दार्जिलिङ नेपालबाट खोसियो। यस अर्थमा दार्जिलिङका नेपाली भारतीय राज्यकै आदिवासी होइनन्, उनीहरू नेपालको टुक्रिएको भूभागका जनता हुन्। तसर्थ उनीहरूको नेपालसँग भाषिक सम्बन्ध मात्र होइन, ऐतिहासिक सम्बन्ध पनि छ। यस्तै सम्बन्ध देहरादुनका नेपालीसँग पनि छ। तर आसाम र भुटानका नेपालीसँग भाषिक सम्बन्ध मात्र हो, ऐतिहासिक सम्बन्ध होइन। तसर्थ दार्जिलिङलाई हेर्दा अन्य कतिपय भूभागमा बसेका नेपालीभन्दा अलि फरक ढङ्गबाट हेर्नुपर्छ। दार्जिलिङले भारतमा प्रान्तीय मान्यता प्राप्त गर्यो भने त्यहाँका नेपालीहरूको स्वशासन स्थापित हुन्छ। अहिले उनीहरूको हैसियत युद्धमा जितेका देशको पराजित नागरिक जस्तो छ। अर्थात् उनीहरूमाथिको शासन इतिहासमा उनीहरूको भूभाग कब्जा गर्नेले लादेको अधीन मात्र हो। त्यसैले उनीहरूको सम्मान र मर्यादाको लागि उनीहरूले प्रान्तीय हैसियत पाउनै पर्छ। यसले उनीहरूलाई भारतका अन्य नागरिक सरहको स्वशासनको समानता प्रदान गर्दछ। त्यसैले दार्जिलिङका जनताको आन्दोलन जायज र न्यायपूर्ण छ। त्यसप्रति समर्थन जनाउनु हरेक विवेकशील मानिसको नैतिकता हो। नेपालको सामाजिक सञ्जालमा केही भावनावादीहरूले अनेकौं आधारहीन तर्क राख्दै दार्जिलिङका जनताप्रति आक्रोश र व्यङ्ग्य गरे। यी तर्कहरूमा मुख्य भनाइ थिए, तिमी कसरी गोर्खाली भयौ? गोर्खा त नेपालमा छ, तिमीहरू भारतीय हौ, गोर्खाली त नेपाली हुन्। यस्ता मित्रहरूलाई मेरो प्रश्न छ, दार्जिलिङका जनता रहरले भारतीय भए वा हामीमाथि थोपरिएको युद्धमा पराजय भएका कारणले उनीहरू भारतीय भए? एकपटक सोच्नुहोस्, आफ्नो राष्ट्र खोसिएर अर्काको नागरिक हुनुको पीडा कस्तो हुँदो हो? त्यसैले उनीहरू आफ्नो ऐतिहासिकता जोगाउन गोर्खाल्यान्ड मागिरहेका छन्, ताकि उनीहरूको नेपाली इतिहास र नेपाली इतिहाससँगको सम्बन्ध अटुट रहोस्। अहिले दार्जिलिङ भारतको बङ्गाल हो। यस दार्जिलिङसँग नेपालको इतिहास जोडिएको छैन। अहिले दार्जिलिङका नेपाली भारतको संविधान अनुसार बङ्गाली हुन्, किनकि उनीहरूको ऐतिहासिक पहिचान लुटिएको छ। उनीहरू गोर्खाल्यान्डको स्थापनाबाट दार्जिलिङको ऐतिहासिक यथार्थ पुनर्स्थापित गर्न चाहन्छन्। भारतीय शासकहरूलाई यो अन्तर्निहित सत्य थाहा छ। त्यसैले उनीहरू नेपाललाई देखाएर गोर्खाल्यान्ड आन्दोलन नेपालले उत्प्रेरित गरेको आन्दोलन हो भनेर हाउगुजी सिर्जना गर्दै दार्जिलिङका नेपाली मूलका नागरिकलाई बङ्गालीकरण गर्न चाहन्छन्। नेपालीहरूलाई बङ्गालीकरण गर्न नै अहिले नेपाली भाषीले अनिवार्य बङ्गाली पढ्नुपर्ने नियम ममता ब्यानर्जीले लागू गरिन्। अर्थात् दार्जिलिङमा नेपालीको अस्तित्व समाप्त पार्ने वा नेपालीलाई बङ्गालीकरण गर्ने ममता ब्यानर्जीको खेलका विरुद्ध दार्जिलिङका नेपाली भाषी आफ्नो इतिहासको संरक्षणको लागि गोर्खाल्यान्डको माग गरिरहेका छन्। यसले नेपाल र दार्जिलिङका नेपालीको एकता मजबुत बनाउँछ। तर भारत किन गोर्खाल्यान्डको मान्यता दिन चाहँदैन? यसका पछाडि अनेकौं तथ्यहरू छन् जो इतिहासको गर्भमा लुकेका छन्। ती घटनाको विश्लेषण न नेपालीहरूले गरेका छन्, न त दार्जिलिङका नेपाली भाषीले नै गरेका छन्। यसको सम्बन्धमा विहङ्गम विश्लेषण गर्नुपर्छ र त्यसका बारेमा गहिरो अनुसन्धान हुनुपर्छ। केही तथ्यहरूलाई यहाँ छलफलमा राख्ने प्रयास गरिएको छ। किन सिक्किमको विलय भयो? किन सिक्किमको विलय भयो? हामीलाई यति कुरा सतहमा थाहा छ, सिक्किम एक स्वतन्त्र राष्ट्र थियो र त्यसलाई इन्दिरा गान्धीले र त्यही नामक संस्थाको सहयोगबाट भारतमा गाभिन्। सिक्किमका राजा टाँसी नामगेल मरेपछि उनका छोरा पाल्देल नामगेल सन् 1956मा राजा भए। भारतकै प्रधानमन्त्री इन्दिरा गान्धी यस सानो राष्ट्रको स्वतन्त्रता रहन दिने पक्षमा थिएनन्। मुख्य कारण उनका श्रीमती अमेरिकी नागरिक थिइन् र सायद उनी CIA एजेन्टको रूपमा काम गर्थिन्। उनले नामगेललाई मादक पदार्थको लतमा ग्रस्त बनाएकी थिइन्। पश्चिमी शक्तिको सिक्किम दरबारसँगको यो घनिष्ठता चीनको तिब्बतका विरुद्धमा क्रियाशील रहने ठूलो खेलको एउटा सहयोगी माध्यम थियो। CIA Bharat विरुद्ध पनि क्रियाशील थियो र यसैबाट भारतलाई सिक्किम विरुद्ध बहाना मिल्यो। राजा र अमेरिकी महिला विरुद्ध भारतले सिक्किमे नेताहरूलाई हातमा लिई सिक्किमलाई आफूमा गाभ्यो। सानो देशमाथिको यो अतिक्रमण गौरवपूर्ण कार्य होइन, तर पश्चिमी शक्तिको तिब्बत विरोधी गेम प्लानले नै अन्तत सिक्किमलाई भारतले ठूलो माछाले सानो माछा खाए झैँ खाने वातावरण सिर्जना गरिदियो। जे होस्, सिक्किम विलयको बहाना भारतलाई पश्चिमी शक्तिले नै बनाइदियो। अब चर्चा गरौँ भुटानी नेपालीको भुटान निष्कासन। लामो समयदेखि नेपालीहरू भुटानमा बसोबास गर्थे। भुटानका राजाहरू नै नेपालबाट नेपालीहरूलाई फकाएर भुटान लैजान्थे, किनकि भुटानीहरू खेतीपाती गर्न नेपाली जस्तो सिपालु थिएनन्। पङ्क्तिकारका माइला बुढा हजुरबुबालाई भुटानका तत्कालीन राजाले काजीको लालमोहर दिएका थिए। भुटानी लेप्चाहरू लोत्साम्पास र नेपालीहरू सामाजिक सद्भावका साथ मिलिजुली बसेका थिए। सन् 1980को दशकमा भुटानमा पश्चिमी संस्थाहरूको व्यापक संलग्नता सुरु भयो। परिणामस्वरूप भुटानभित्र विभिन्न भाषिक तथा धार्मिक समूहको बीचमा उनीहरूले नै विवाद निर्माण गरिदिए। तर सन् 1991मा नेपालमा लोकतान्त्रिक व्यवस्था पुनर्स्थापित भयो। एकाएक नेपालीहरूलाई भुटानबाट निष्कासन गर्न थालियो। स्पष्ट छ, यसका पछाडि पश्चिमी देशहरूको चीनको तिब्बतप्रतिको नीति नै मुख्य कारण रहेको थियो। तर नेपालमा यसको अन्तर्निहित कारणको विश्लेषण गर्ने कुनै प्रयास भएन। भुटानका नेपालीलाई भारतको भूमि नाघेर नेपाल ल्याइयो र नेपालमा शरणार्थी बनाइयो। पश्चिमी मुलुकहरू उत्साह र जाँगरका साथ भुटानीहरूका लागि क्याम्प बनाउन थाले र उनीहरूको भरण पोषण गर्न थाले। भारतमा भुटानीहरूलाई रहन दिइएन, किनकि भुटानीहरू रहन सक्ने भारतीय भूमिमा नेपालीहरूकै बसोबास थियो। शरणार्थीहरूलाई भुटान फर्काउने कुनै गम्भीर प्रयास पश्चिमी देशहरूबाट भएन। बरु भुटानीहरूलाई पश्चिमी देशहरूले कतिबेला अफ्रिकाबाट ल्याएका दासहरू बाँडे जस्तै बाँडेर युरोप र अमेरिका लगी यसबाट निष्कर्ष निकाल्न मिल्छ। भुटानी शरणार्थीको खेल भुटानबाट नेपालीहरू निकाल्ने विशुद्ध योजना थियो। भुटानी शरणार्थीको पालन पोषणमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र नेपाली गैर सरकारी संस्थाको उत्साहजनक सहभागिताले पनि यही जनाउँछ। भुटानमा तिब्बत विरोधी लामाहरूको अधिपत्य कायम गर्नु नै नेपालीहरूले लखेट्नुको पछाडि रहेको मुख्य उद्देश्य हो। अब चर्चा गरौँ आसाम र मेघालयका नेपालीको दमन। सन् 1980को दशक नेपाली भाषी समुदायमाथि अत्याचारपूर्ण दमनको दशक थियो। भारतीय गुप्तचर संस्था रको संलग्नतामा आसाममा सुल्फा जातीय संस्था बनाई नेपालीहरूमाथि आक्रमण गराइयो। राजीव गान्धीको शासनकालमा भारतको पूर्व उत्तर राज्यहरूमा पश्चिमी संस्थाहरूको बिगबिगी थियो। व्यापारिक इसाईकरण व्यापक रूपमा गरियो र पश्चिमी संस्थाहरूको योजना अनुसार नै आदिवासी जनताका सङ्गठनहरू नेपालीका सम्पत्ति जफत गर्ने, नेपालीहरूलाई लुट्ने काममा सरेका थिए। तत्कालीन नेपाली सरकारको अनुरोधपछि पनि आसाम र मेघालयमा नेपालीहरूमाथिको अत्याचार रोकिएन। थुप्रै नेपाली भाग्न बाध्य भए र थुप्रै इसाई बनी बसोबास गर्न बाध्य भए। अब चर्चा गरौँ गोर्खाल्यान्डका आन्दोलन र नेपाली बीचको द्वन्द्व। सुभाष घिसिङले गोर्खाल्यान्डको अवधारणा उठाए। भाषा संस्कृतिको संरक्षण र नेपालीको ऐतिहासिकताको संरक्षणको नाममा गोर्खाल्यान्डको आवाज उठाए। भनिन्छ दार्जिलिङलाई नेपालमा गाभ्न घिसिङले राजा वीरेन्द्रलाई बिन्ती पत्र हालेका थिए। गिरिजाप्रसाद कोइरालालाई पनि पत्र लेखेका थिए। भारतको सर्वोच्च अदालतमा पनि रिट हालेका थिए। किन गरे घिसिङले यसो? के उनको नियत साँच्चीकै दार्जिलिङ नेपालमा गाभ्नु थियो? यसका दुईटा पाटा छन्। अहिले भारतीय नेपालीमा आफूलाई भारतीय देखाउन नेपालको मान मर्दन गर्न पनि पछाडि नपर्ने मनोवृत्ति देखिन्छ। उनीहरू जय हिन्द थेगोको रूपमा प्रयोग गर्छन्। दार्जिलिङ र आसामका नेपालीलाई नेपालसँग उनीहरूको भाषिक र सांस्कृतिक एवं ऐतिहासिक बन्धुत्वबाट हटाउन धेरै ठूलो खेल भइसकेको थाहा छैन भन्ने कुरा आसाम गोर्खा भन्ने फेसबुक पेज र दार्जिलिङ र आसामका कतिपय गोर्खाल्यान्ड नेताका नेपालप्रतिको घिनलाग्दा भनाइहरूबाट देख्न सकिन्छ। नेपालीहरू तिमीहरू कति मूर्ख रहेछौ, तिमीहरूको समर्थनले हाम्रो गोर्खाल्यान्डको आन्दोलन असफल हुन्छ भन्ने तिमीहरूलाई थाहा छैन। एकजनाले लेख्छ, तिम्रो मित्रता भन्दा हामीलाई तिम्रो शत्रुता ठिक छ। किन हिमालयको काखमा बसेका नेपालीहरूका बीचमा यी सबै अवाञ्छित घटनाहरू केन्द्रित गरिएका छन्? सन् 1980को दशकमा आसाम र मेघालयमा नेपालीहरूमाथि गरिएको दमन 1965 को सिक्किम घटना, 1990 को भुटानबाट नेपालीहरू लखेट्ने कार्य र पटक पटक गोर्खाल्यान्डको विवादमा नेपालीहरूलाई मुछ्ने कार्यहरू स्वतः स्फूर्त एवं एक अर्कासँग नजोडिएका पृथक घटनाहरू होइनन्। यी सबै घटनाहरू एक अर्कासँग आपसमा जोडिएका बृहत सामरिक उद्देश्यहरूसँग सम्बन्धित रहेका छन्। यिनीहरूको एउटै लक्ष्य चीनको तिब्बतसँग गाँसिएको छ, तर नेपालीहरू यस रणनीतिको शिकार बनेका छन्। भारतको पूर्व उत्तर राज्य आसामदेखि पश्चिममा गढवालसम्म हुर्किएको हिमालयन सभ्यता र संस्कृतिका मुख्य वाहकहरू एवं सर्जकहरू नेपाली हुन् र यो हिमालयको काख नै चीनको तिब्बतलाई घेराबन्दी गर्ने सबैभन्दा महत्त्वपूर्ण सामरिक क्षेत्र पनि हो। यस क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको पूर्ण सहयोग बिना चीनको तिब्बतमाथि हस्तक्षेपको योजना सफल पार्न कुनै पनि शक्तिलाई सम्भव छैन। तर नेपालीहरू यस योजनामा सरिक हुँदैनन्। त्यसैले नेपालीको समृद्धिको एकता तोड्नुपर्ने बाध्यता छ। नेपाली भाषीहरूको कमजोर सम्बन्ध भारतलाई नेपालमा दबाव निर्माण गर्न र पश्चिमी शक्तिलाई तिब्बत विरुद्ध योजना बनाउन सहयोगी हुन्छ। अत आसामको नेपाली दमनको घटनादेखि सिक्किम, गोर्खाल्यान्ड, भुटान र नेपालभित्रकै जातीय विभाजनका घटनाहरूलाई सूक्ष्म विश्लेषण गर्ने हो भने केही महत्त्वपूर्ण प्रवृत्तिहरू प्रकट हुन्छन्। यस क्षेत्रमा बसोबास गर्ने नेपाली भाषी बीचमा जातीय विभाजनको रेखा कोरिएको छ। यस क्षेत्रका विभिन्न राष्ट्रभित्रका सीमामा बस्ने नेपालीहरूका बीचको अन्तर सम्बन्ध र संवादहरू मासिँदै गएका छन्। हिजो जुन सम्बन्ध साहित्य, संस्कृति, तीर्थ, धर्म आदिका रूपमा बाक्लो थियो, त्यो अहिले छैन। विभिन्न क्षेत्रका नेपाली भाषीहरूमा राष्ट्रियताको विभाजन घनीभूत हुँदैछ। सबै क्षेत्रमा बस्ने नेपालीहरूको उद्यमशीलता प्रवर्धन हुन सकेको छैन र गरिबी अहिले पनि सबै नेपालीको ठूलो समस्याको रूपमा रहेको छ। भुटानका नेपालीहरू विस्थापित भइसकेका छन्। आसामका नेपालीका परम्परागत पशुपालन व्यवसाय पनि विस्थापित भएका छन् र त्यहाँका नेपाली छरपष्ट भई भारतका विभिन्न सहरमा सानातिना रोजगारमा संलग्न भएका छन्। दार्जिलिङका सबै चिया बगानहरू भारतका धनी व्यापारीका हातमा छ। यता नेपालको उद्योग र व्यापार भारतको पूर्ण अधीनमा छ। कुमाउँ र गढवालमाथि पूर्ण अधीन समथर भारतका उद्योगपतिको वा व्यापारीको छ। यस हिमालय क्षेत्रको कमजोर आर्थिक अवस्था चीनको तिब्बतमा हस्तक्षेप गर्ने पश्चिमी रणनीतिको लागि सहायक सिद्ध हुन्छ। त्यसैले पश्चिमको प्रभाव यहाँ व्यापक रूपमा छ। नेपालमा भइरहेका अनेकौं घटनाहरू यस अर्थमा पश्चिमका चीनको तिब्बतप्रतिको रणनीतिक उद्देश्यसँग जोडिन्छन्। नेपाल यस अर्थमा पश्चिमी शक्ति र चीनको उदाउँदो अवस्थाका बीचको अन्तर्द्वन्द्वको शिकार भइरहेको छ। गोर्खाल्यान्डको वर्तमान आन्दोलनलाई यस यथार्थबाट अलग गर्न सकिँदैन। अन्तत यस रणनीतिको नोक्सानी भोग्नुपर्ने देश चीन र भारत नै हुन्। तर त्यसको पीडा अहिले नेपाल सिङ्गो राष्ट्र र हिमालयको काखमा बसेका सबै नेपालीहरूले भोगिरहेका छन्। पश्चिमी रणनीतिको सफल कार्यान्वयनमा नेपालीहरू नै अवरोध हुन् भन्ने मान्यता पश्चिमी शक्तिमा रहेको देखिन्छ। अन्तत यस्तो अवस्थामा गोर्खाल्यान्डको सम्बन्धमा नेपालीहरूले बुद्धिमत्तापूर्वक कार्य गर्नु आवश्यक छ। नेपालीको यसमा व्यापक सक्रिय समर्थन भयो, तर गोर्खाल्यान्ड आन्दोलनलाई भारत दबाउन सफल भयो भने यो असफलताको दोष दार्जिलिङ र भारतका अन्य क्षेत्रका नेपाली भाषीले नेपालमाथि लगाउनेछन्। यसबाट नेपाली भाषीको एकता झनै कमजोर हुनेछ। यस क्षेत्रमा क्रियाशील चीन विरोधी शक्तिको चाहना पनि यही नै हो। गोर्खाल्यान्डको आन्दोलन सफल भयो भने पनि भारतीय नेपालीहरू नेपालबाट झन टाढिने सम्भावना छ, किनकि उनीहरू भारतीय सरकारलाई चिडाउन चाहँदैनन् भन्ने अहिले देखिएको छ। यस्तो अवस्थामा नेपालले फरक ढङ्गबाट बाँच्न सिक्नु आवश्यक छ। हिमालय क्षेत्रका यी रणनीतिक गतिविधिमा चीनको ध्यान पनि पुगेको देखिँदैन। यस जटिलताबाट नेपालीलाई सुरक्षित गर्न नेपालीहरूमा देशभक्ति र सुरक्षाप्रति चनाखोपन चाहिन्छ। तर राजनीतिक दलहरू यसमा असफल मात्र होइन, लापरवाह देखिएका छन्। अन्तत यस समस्याबाट जुझ्न नेपाली भाषीहरूमा सम्पर्क बढाउन आवश्यक रहेको छ। हवस् त साथीहरू, आगामी दिनमा यस्तै विषयवस्तुमा केन्द्रित रहेर छलफल परिचर्चा गर्दै जानेछौँ। आजको यो विषयबाट आज्ञा दिनुहोस्। नमस्कार।